नमस्कार साथीहरू, सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ हामीहरू चाहिँ क्लास 12 मा रहेको यो जुन एक चिहान भन्ने उपन्यास रहेको छ, यसको बारेमा चाहिँ हामीहरू छलफल गर्नेवाला छौँ। अब यो एक चिहान भन्ने उपन्यास चाहिँ साह्रै इम्पोर्टेन्ट रहेको छ र यसबाट चाहिँ 8 मार्क्समा चाहिँ प्रायः जसो क्वेसन सोधिरहेको हुन्छ है। 8 मार्क्समा चाहिँ हाम्रो के त क्वेसन चाहिँ सोधिरहेको हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ ध्यान दिएर हेर्नु होला है। यो च्याप्टर चाहिँ प्रायः जसो इम्पोर्टेन्ट नै छ भनेर बुझौँ हामीले होइन। अनि एक चिहान चाहिँ साथीहरू यो उपन्यास हो। यसको यो एक चिहान उपन्यासका लेखक चाहिँ हाम्रा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हृदय चन्द्र सिंह प्रधान हुन् है। उनको नाम चाहिँ के भन्दा चाहिँ हृदय चन्द्र सिंह प्रधान रहेको छ। र साथीहरू यो चाहिँ हामीहरूको चाहिँ क्लास कक्षा 12 को चाहिँ साथीहरू यो बाट चाहिँ हामीले लिएको हो है। क्लास 12 को चाहिँ साथीहरू यो चाहिँ हामीहरूको नेपाली चाहिँ साथीहरू क्लास 12 को चाहिँ नेपाली हामीहरूको जुन यो नेपाली बुक रहेको छ, सो त्यसको चाहिँ कति त पाठ इक्वल टु 5 साथीहरू, पाठ 5बाट चाहिँ यो जुन एक चिहान भन्ने उपन्यास चाहिँ साथीहरू हामीहरूले यहाँ चाहिँ लिएका छौँ। सो अब चाहिँ साथीहरू हामी चाहिँ भिडियोलाई सुरु गर्छौँ। र साथीहरू आजको भिडियोमा चाहिँ हामीहरूले चाहिँ साथीहरू यो जुन मैले पिडिएफ बनाएको छु यसको साथीहरू लिङ्क तल यहाँ डिस्क्रिप्सनमा राखेको छु मैले तल, तपाईँले त्यहाँबाट गएर त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ है। त्यहाँबाट चाहिँ तपाईँले त्यसलाई गएर त डाउनलोड गर्न सक्नुहुन्छ एन्ड त्यसलाई युज गर्न सक्नुहुन्छ है। अनि त्यस्तै गरी साथीहरू मैले भ्याएँ भने चाहिँ साथीहरू म यसको एउटा रियल बुक पनि छ है, रियल बुक पनि छ। मैले त्यसको के त तपाईँलाई पिडिएफ पनि तपाईँलाई प्रोभाइड गर्न सक्छु है। पिडिएफ यदि साथीहरू मैले बनाउन भ्याएँ भने म तपाईँलाई हालिदिन्छु, अदरवाइज यो जुन मेरो पिपिटी छ, सो यो पिपिटी चाहिँ साथीहरू म तपाईँलाई यहाँ तल डिस्क्रिप्सनमा चाहिँ मैले डिस्क्रिप्सन तल राखेको छु, त्यहाँबाट तपाईँले गएर पढ्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हामी यो एक चिहान उपन्यासलाई चाहिँ पुरै टक्क लाएर सबै सम्पूर्ण कुराहरूको बारेमा हामी छलफल गर्छौँ। तर साथीहरू हामीहरूको जुन यो नेपाली किताबमा चाहिँ जुन एक चिहान भन्ने चाहिँ जुन यो उपन्यास चाहिँ दिएको छ, त्यसमा चाहिँ साथीहरू हाम्रो सम्पूर्ण कुरालाई लेखेको छैन। त्यसमा चाहिँ छोटो यसो अलिकति मिठो तरिकाले त्यहाँ कौतूहलता जगाउनुको लागि भने चाहिँ त्यहाँ छोटो पारामा मात्र त्यसमा व्याख्या गरेको छ, मुख्य मुख्य पात्रहरूको बारेमा उनीहरूको परिचय मात्र दिन खोजेको छ, तर त्यसमा राम्रोसँग व्याख्या गरेको छैन। सो हामीहरू साथीहरू लङ टर्ममा हेर्नुपर्ने हुँदाखेरि चाहिँ आज चाहिँ मैले तपाईँलाई सम्पूर्ण कुरा चाहिँ बताउन चाहन्छु साथीहरू यो पिडिएफको थ्रुबाट है। सो साथीहरू अब सुरु गरौँ। सबसे साथीहरू पहिलो साथीहरू च्याप्टरको नाम रहेको छ एक चिहान उपन्यास साथीहरू यो रहेको छ है। र साथीहरू यो चाहिँ हामीहरूको अब लेखक हुनुहुन्छ हामीहरूको हृदय चन्द्र सिंह प्रधान हुनुहुन्छ साथीहरू है। उनीहरू साथीहरू हृदय चन्द्र सिंह प्रधान साथीहरू चाहिँ तपाईँले याद गर्नु होला, किनकि याद गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, किनकि यो चाहिँ हामीहरूलाई उता इक्जाममा चाहिँ उतापट्टि समीक्षात्मक प्रश्नहरू लेख्दा चाहिँ साथीहरूले हेल्प गर्छ है। सो यसलाई तपाईँले याद गर्नु होला। सो साथीहरू अब उनको जन्म भनेको चाहिँ विक्रम सम्वत 1972 सालमा भएको थियो भने साथीहरू उनको मृत्यु चाहिँ कति 2016 सालमा साथीहरू उनको चाहिँ मृत्यु भएको थियो भने जन्म चाहिँ कहिले 1972। यो पनि तपाईँले चाहिँ याद गर्नु होला, किन यो पनि तपाईँलाई काम लाग्न सक्छ, त्यही भएर यो दुइटा चाहिँ तपाईँले याद गर्नु होला। यो चाहिँ इम्पोर्टेन्ट च्याप्टर भएर मैले तपाईँलाई भनिदिएको होइन। सो अब अझै कुरा गर्नुपर्दा चाहिँ ओके, सो अझै कुरा गर्नुपर्दा चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ हृदय चन्द्र सिंह प्रधानको चाहिँ परिचयको कुरा गरौँ है त। अब साथीहरू अब उनको जन्म चाहिँ विक्रम सम्वत 2072 साल माघ 12 गते काठमाडौँको ढोकाटोल मरुहिटीमा चाहिँ भएको थियो। साथीहरू यो पनि तपाईँले यसो याद आउँछ भने तपाईँलाई यो ठाउँ चाहिँ याद नभए पनि केही फरक परेन, तर तपाईँ डेट चाहिँ याद हुनु पऱ्यो है। 2072 साल माघ 12 गते काठमाडौँको ढोकाटोल मरुहिटीमा चाहिँ उनको चाहिँ जन्म भएको भने साथीहरू उनको मृत्यु चाहिँ कहिले भएको भन्दा चाहिँ विक्रम सम्वत 2016 साल माघ 10 गते काठमाडौँमा नै भएको थियो है मृत्यु पनि है। अनि त्यसै गरी साथीहरू अब यो हामीहरूको हृदयचन्द्र सिंहको चाहिँ अब बुबाको नाम अथवा बाबुको नाम चाहिँ के हो, सूर्य प्रसाद प्रधान साथीहरू उनको बाउको नाम थियो होइन। अनि त्यसै गरी साथीहरू उनले चाहिँ अब प्रारम्भिक शिक्षा चाहिँ वीरगन्जबाट चाहिँ आरम्भ साथीहरू उनले चाहिँ प्रारम्भिक शिक्षा चाहिँ साथीहरू उनले वीरगन्ज अथवा साथीहरू हाम्रो वीरगन्जबाट चाहिँ उनले प्रारम्भिक शिक्षा चाहिँ साथीहरू उनले लिएका थिए होइन। अब त्यस्तै गरी साथीहरू अझै कुरा गर्नुपर्दा चाहिँ हामीहरूले ओके, सो त्यस्तै गरी साथीहरू हामीले अझै कुरा गर्नुपर्दा चाहिँ साथीहरू उनले अब शिक्षा चाहिँ के हुन्छ भन्दा चाहिँ नेपाली सेस्ता पास, 4 पास जम्मा साथीहरू उनले चाहिँ जम्मा कक्षा 4 मात्र साथीहरू उनले पास गरेका छन्। यस्तै साथीहरू अब तपाईँले धेरै कुराहरू तपाईँले सुन्नु पनि भएको होला, ठुल्ठुला व्यक्तिहरू कोही कोही चाहिँ साथीहरू लाइक थोरै पढेर पनि उनीहरू चाहिँ आफ्नो स्व अध्ययनको कारणले गर्दा चाहिँ हाम्रा चाहिँ कवि हृदय चन्द्र सिंह चाहिँ प्रधान चाहिँ के छन् चाहिँ स्व अध्ययनबाट चाहिँ धेरै राम्रा चाहिँ लेखक बन्न चाहिँ सफल भएका हुन् है। सो अब उनी चाहिँ नेपाली सेस्ता पास जम्मा कक्षा 4 पास गरेका थिए होइन। स्व अध्ययनमा चाहिँ निकै दक्खल भनेको साथीहरू उनी स्व अध्ययनमा चाहिँ साथीहरू उनी चाहिँ धेरै नै के त प्रबल अर्थात् धेरै नै उनी चाहिँ के थिए बलिया थिए। त्यसमा चाहिँ साथीहरू उनी चाहिँ अब राम्रै थिए भन्नु है। अब साथीहरू उनको चाहिँ प्रथम प्रकाशित कृति भनेको मातृ स्नेह निबन्ध साथीहरू उनले चाहिँ विक्रम सम्वत 1992 शारदामा चाहिँ उनले प्रकाशित गरेका थिए होइन। शारदा तथा शारदा अन्य विधामा चाहिँ उनले यस्तै अब उपन्यासहरू लेखेका छन्, नाटकहरू लेखेका छन्, निबन्ध, कथा, समालोचन, व्याकरण, एकाङ्की बहु विधामा कलम चाहिँ उनले चलाएका छन्। धेरैवटा विधाहरूमा चाहिँ उनले कलम चाहिँ चलाएका छन्। भने त्यस्तै गरेर साथीहरू उनले चाहिँ अब अन्य कृतिहरू कुरा गर्नुपर्दा जस्तै उपन्यासमा चाहिँ उनले के लेखे भन्दा चाहिँ स्वास्नी मान्छे 2011मा र एक चिहान चाहिँ साथीहरू उनले 2017मा लेखेका थिए है। अब साथीहरू 17मा लेखेका थिए भनेर साथीहरू हामीले मिल्दैन, किन थाहा छ? किनकि साथीहरू उनको मृत्यु नै कहिले भएको थियो? 2016मा साथीहरू उनको मृत्यु भएको भयो। साथीहरू अब यो एक चिहान कसरी साथीहरू 2017मा आयो भने साथीहरू धेरै स्टुडेन्टहरूको के हुन्छ यो क्वेसन हुन्छ है। सो साथीहरू चाहिँ म कन्फ्युजनलाई चाहिँ दूर गरिदिन्छु है। साथीहरू उनले चाहिँ अब साथीहरू यो जुन एक चिहान भन्ने जुन हामीहरूको चाहिँ यो जुन उपन्यास रहेको छ, सो त्यो चाहिँ साथीहरू उनले चाहिँ पहिला नै के गरिसकेका थिए, लेखिसकेका थिए भन्नाले साथीहरू उनले चाहिँ पहिला नै के गरिसकेका थिए, लेखिसकेका थिए है। अनि साथीहरू उनका चाहिँ अब छोराछोरीहरूले चाहिँ साथीहरू पछि चाहिँ के उनको मृत्युपछि चाहिँ कहिले छ एक वर्षपछि चाहिँ उनीहरूले चाहिँ प्रकाशित गरेका भएर चाहिँ यो चाहिँ एक वर्षपछि आएको है। सो यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यस्तै साथीहरू अब उनले एकाङ्कीहरू पनि लेखेका छन्। यस्तै साथीहरू उनले एकाङ्कीहरू पनि लेखेका छन्। एकाङ्की सङ्ग्रह छेउ लागेर यताउता साथीहरू चाहिँ अब एकाङ्की चाहिँ तपाईँ आफैले पढ्नु होला है। सो यो चाहिँ साथीहरू तपाईँले आफैले पढ्नु होला है। मैले तपाईँलाई राखिदिन्छु, तल पिडिएफ पनि छ, तलबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ होइन। यो धेरै पढ्दा साथीहरू धेरै लामो हुन्छ भिडियो, त्यो साथीहरू यो चाहिँ त्यति धेरै काम छैन, त्यही पनि मैले चाहिँ तपाईँलाई यतिकै लागि भनेर चाहिँ युजफुल हुन्छ तपाईँलाई चाहिँ राखिदिएको छु। लाइक तपाईँलाई यो अब लेखकको परिचय चाहिँ अब छ चाहिएको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ है। सो साथीहरू तपाईँ यसलाई पनि एकचोटि राम्रोसँग पढ्नु भने तपाईँलाई सजिलो हुन्छ। अझ साथीहरू अब हामी तल जाउँ, तल साथीहरू अब यहाँ रहेको छ हृदय चन्द्र सिंह प्रधान को उपन्यासगत प्रविधि। उनले चाहिँ अब उपन्यास लेखेको छ, उनको चाहिँ कस्तो खालको प्रविधिको चाहिँ उनले युज गर्ने गर्दछन् त भनेर साथीहरू यसमा चाहिँ भन्न खोजेको छ है। जस्तै साथीहरू उनले चाहिँ यहाँ भन्न खोजेको प्रगतिवादी नवीन चिन्तन भनेको साथीहरू उनी चाहिँ देशको हित र भलाइका लागि चाहिँ सोच्ने व्यक्ति थिए होइन। नवीन भनेको साथीहरू उनी चाहिँ नयाँ के नयाँ नयाँ कुराहरूको बारेमा चाहिँ उनले सोच विचार गर्ने खालका व्यक्ति थिए होइन। अब विसङ्गत समाज प्रति चाहिँ व्यङ्ग्य एवं विद्रोह, जस्तै साथीहरू अब हाम्रो समाजमा विभिन्न विभेदहरू हुन्छ होइन। सो यसलाई चाहिँ उनले चाहिँ व्यङ्ग्य एवं विद्रोह चाहिँ उनले गएर चाहिँ यसलाई के गर्दथे, बाहिर चाहिँ उजागर गर्ने काम गर्दथे। व्यङ्ग्य भनेको साथै त्यसलाई चाहिँ हसात्मक रूपमा, त्यही उनलाई हँसाउने के लाइक जोकको रूपमा चाहिँ उनले के गर्थे व्याख्या गर्थे भने चाहिँ विद्रोह भनेको त्यसलाई अलिकति आक्रामक रूपमा चाहिँ ल यो त हुँदैन है भनेर चाहिँ उनले भन्ने खालका व्यक्ति थिए। त्यस्तै गरी साथीहरू उनले चाहिँ अब सुधारवादी भनेको चाहिँ सामन्ती राज्य व्यवस्था चाहिँ तथा वर्गीय शोषणका विरुद्ध उभिनु चाहिँ उनको चाहिँ के थियो मुख्य उद्देश्य थियो होइन। उभिन्थ्यो उनी चाहिँ। वर्गीय विभेद भनेको जस्तै जात जाति, वेशभूषाहरू, रङभेदहरूको आधारमा चाहिँ हुने विभेदहरू भयो होइन। त्यसै गरेर चाहिँ अर्को पोइन्ट रहेको छ यहाँ हेर्न सक्नुहुन्छ है, समस्यावादी किसान मजदुर वर्गका दुःखहरूको चित्रण गर्नु चाहिँ साथीहरू उनको मुख्य उद्देश्य थियो भनेर बुझ्दै हुन्छ होइन। त्यस्तै गरी साथीहरू उनले चाहिँ व्यक्ति पात्रभन्दा व्यक्ति चाहिँ पात्रभन्दा वर्ग पात्रको सृजनामा रमाउने उपन्यासकार किसान, वेश्या, शोषण आदिको चित्रणकर्ता भनेको उनले चाहिँ जुन यो मानिसहरूमा रहेको चाहिँ किसानहरूमा पर्ने समस्याहरू, यस्तो साथीहरू जुन कुरीतिहरू अथवा नराम्रा कुराहरू छन् नि त्यसको साथै उनले चित्रण चाहिँ गर्ने गर्दथे होइन। आफ्नो कथा कविता सङ्ग्रहहरूमा कृतिहरूमा चाहिँ त्यसलाई चाहिँ उनले लेख्ने गर्दथे। त्यसै साथै अर्को पोइन्ट रहेको छ मानवतावादी रहेको छ। अर्को पोइन्ट रहेको छ साथीहरू अब विचार प्रधान र त्यसै गरी साथीहरू रहेको छ नकारात्मक पक्षको विरोध र सकारात्मक पक्षको कल्पना गर्ने खालका कवि पनि हुन् है। त्यस्तै गरी साथीहरू अब हामी कुरा गरौँ प्रमुख पात्रको बारेमा है।
अब त्यस्तै गरी साथीहरू हामी कुरा गरौँ प्रमुख पात्रको बारेमा। साथीहरू यो च्याप्टरमा चाहिँ साथीहरू यो चाहिँ तपाईँले नोट गर्नु होला है। साथीहरू म तपाईँलाई जे जे कुरा तपाईँले लेख्नु भन्छु नि त्यो चाहिँ तपाईँले लेख्नु होला। साथीहरू अहिले तपाईँलाई माथि जुन त्यो कविको परिचय छोटो दिएको छ नि त्यसलाई तपाईँले छोटो आफ्नो पारामा लेख्न सक्नुहुन्छ। तर साथीहरू तपाईँले यसलाई चाहिँ नोट तपाईँले साथीहरू यसलाई बनाइहाल्नु होला है। यो जुन परिचय छ नि साथीहरूलाई नोट बनाइहाल्नु होला है, भिभिआई हो है यो चाहिँ है। तपाईँ साथीहरू च्याप्टर बुझ्नको लागि धेरै महत्त्वपूर्ण छ है। यस्तो साथीहरू यसमा चाहिँ हाम्रो साथीहरू मुख्य पात्रको रूपमा शिवनारायण अर्थात् नायक किसान रहेको छ। त्यस्तै गरी साथीहरू अब नानी थकु अथवा नानिया 17 वर्षकी चाहिँ नव यौवन चाहिँ भएकी एउटा महिला होइन। अनि त्यस्तै गरी साथीहरू अब खलनायक डाक्टर गोदत्त प्रसाद 3 छोरा छोरीको बाउ होइन। अब सहायक पात्रमा साथीहरू हाम्रो अष्टनारायण बाबु किसान होइन। अनि त्यसपछि अर्को साथीहरू रहेको छ लतामाया आमा गृहिणी। साथीहरू यो चाहिँ तपाईँहरूले चाहिँ अब पढ्दै गएपछि तपाईँलाई पछि पछि याद पनि हुन्छ, अहिले चाहिँ तपाईँले लेख्नु होला होइन। अब हाकुमाया होइन। त्यस्तै गरी साथीहरू अब यो पुनः नारायण होइन। अनि त्यसै गरी साथीहरू अर्को रहेको छ साथीहरू हर्ष नारायण है, कान्छो छोरा। अब पुनः नारायण भनेको चाहिँ माइलो छोरा होइन। अनि त्यसै गरेर साथीहरू अर्को चाहिँ रहेको छ अन्य पात्रहरूमा चाहिँ है रञ्जना देवी, गोदत्तकी श्रीमती आइए पास गरेकी होइन। त्यस्तै गरी साथीहरू अब अर्को रहेको छ सुब्बा सुरमान गाउँको साहु शिवनारायणको तलसिंह भनेको साथीहरू अब शिवनारायणको चाहिँ अब चाहिँ मा काम गर्ने चाहिँ मान्छे भनेर चाहिँ बुझ्दा हुन्छ है। त्यस्तै गरी साथीहरू अर्को क्वेसन रहेको छ रामबहादुर चाहिँ सुब्बाको चम्चे वा भरौटे चाहिँ कारिन्दा भनेको साथीहरू चाहिँ रामबहादुर चाहिँ जुन यो सुब्बा रहेको छ नि त्यसको चाहिँ साथीहरू हाम्रो के त चाहिँ अब कामदार अथवा त्यसमा नोकर चाकरीहरू गर्ने व्यक्ति भन्दा बुझ्दा हुन्छ है। त्यस्तै गरी साथीहरू अझै कुरा गरौँ हामीहरू राम खेलवान राउत भनेको चाहिँ साथीहरू हाम्रो चाहिँ नानी थकुले चाहिँ विवाह गर्ने केटो सर्लाही घर महिला सर्लाही घर उसको थियो कि कसको रामखेल वान राउतको है। साथीहरू यसलाई चाहिँ तपाईँले नोट गर्नु होला है, मैले तपाईँलाई पहिल्यै भनेको छु यो नोट गर्नु भयो भने तपाईँले च्याप्टर बुझ्नु भएन है। त्यस्तै गरी साथीहरू अर्को रहेको छ माइला कविराज तुयु गुबाजु होइन। त्यस्तै गरी साथीहरू अर्को रहेको छ यहाँ सक्नुहुन्छ सिन्तली भनेको चाहिँ माइली बुहारी पुननारायणको श्रीमती। पुतली भनेको चाहिँ हर्ष नारायणकी पत्नी। त्यस्तै गरी साथीहरू अर्को रहेको छ पुन्चाकी स्वास्नी कुरौटी होइन। महिला तामाङ पुतलीको बुबा ज्यामी काम गर्ने है। सो हामीले त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी साथीहरू अब चाहिँ हामी उपन्यासको विषयवस्तुको बारेमा कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई साथीहरू यसमा चाहिँ मैले धेरैवटा यहाँ पोइन्टहरू यस्तै गरेर यो चाहिँ बनाएर ल्याएको छु, जुन किताबबाट चाहिँ तपाईँलाई एउटा छोटो छोटोको रूपमा ल्याएको छु। सो अनि यसलाई चाहिँ म तपाईँलाई चाहिँ चट्ट लाएर सबै चट्ट लाएर होइन देखाउनेवाला छु, तपाईँले चाहिँ यो हेर्नुपर्ने हुन्छ है। सो साथीहरू मैले सबै पढेर त अब भ्याउँदैन, भिडियो धेरै लामो पनि हुन्छ होइन। सो म तपाईँलाई साथीहरू इनिसियली तपाईँलाई यो च्याप्टरको बारेमा चाहिँ थोरै साथीहरू म तपाईँलाई सारांशमा चाहिँ भनिदिन्छु। एन्ड then तपाईँहरू चाहिँ साथीहरू म यो चाहिँ तपाईँले यहाँ देखाउँदै लैजान्छु है। तपाईँले साथीहरूले चाहिँ नि आफैले पढ्नु होला, म तपाईँलाई अनुच्छेदहरू चाहिँ देखाइदिन्छु है त। सो साथीहरू यसको म सारांश चाहिँ साथीहरू म बुकैबाट भनिदिन्छु तपाईँलाई। सारांश चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरू यसमा चाहिँ हाम्रो हिरो एउटा यो हृदय चन्द्र सिंह प्रधान विक्रमसम्म 1900 चाहिँ 72देखि लिएर 2016सम्म चाहिँ द्वारा लिखित एक चिहान 2017मा चाहिँ संक्षिप्तीकृत रूप 2000 चाहिँ कहिले त 2067 सालमा चाहिँ उपन्यास काठमाडौँको एउटा किसान परिवारमा केन्द्रित छ। कृषि पेसा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतामाया, उनका तीन छोरा शिवनारायण, पूर्णनारायण र हर्षनारायण अनि छोरी नानी थकु छन्। अष्टनारायण बिरामी भएको अवस्थाबाट उपन्यासको सुरु भएको छ है। अनि त्यसपछि चाहिँ अष्टनारायणको मृत्यु, नानी थकु र डाक्टर गोदत्त प्रसादका बिचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानी थकुसँग बिहे गर्नका लागि गरेको षड्यन्त्र, हर्षनारायण र पुतली तामाङका बिचमा भएको विवाह, नानी थकु र रामलेखनका बिचको विवाह आदि घटना मुख्य रूपमा चाहिँ यसमा आएका छन् है। यस उपन्यासमा विपन्न मानिसहरूले भोग्नु परेका पीडाको चित्रण गरिएको छ। अनि त्यसै गरी साथीहरू अर्को चाहिँ अरू भन्न खोजेको छ कि श्रमको महत्त्व बोध गराउनु यस उपन्यासको मुख्य उद्देश्य रहेको छ भने उपन्यासमा काठमाडौँ उपत्यका हिमाल पहाड र तराईका मान्छेका बिचमा अन्तर्जातीय विवाह र आपसी मेलमिलापको ज्वलन्त उदाहरण समेत प्रस्तुत गरेको छ है साथीहरू। यो चाहिँ उपन्यासमा चाहिँ हामीले त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु नै पऱ्यो। त्यो कुरा चाहिँ यदि कुरा बुझ्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। भनेपछि साथीहरू बेसिकली चाहिँ यो हामीहरूको जुन यो उपन्यास साथीहरू एक चिहान छ, तपाईँले यो लाइक टपिकबाट तपाईँले बुझ्न सक्नुहुन्छ। एक चिहान भनेर चाहिँ के बुझिन्छ भन्दा चाहिँ अब धेरै समस्याहरू भोगेको एक चिहान भनेको साथीहरू यो जुन मान्छे मर्दाखेरिमा जलाउने समथिङ के भन्छ अरे, जलाउने चाहिँ अब चिहान भन्छ है, जलाउने ठाउँलाई चिहान भन्छ अरे I think है, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, त्यही भन्छ जस्तो लाग्यो है, अनि त्यही भन्छ अरे होइन। अनि साथीहरू यो एक चिहान भयो होइन। सो भन्नाले चाहिँ अब उनीहरूको लाइफमा आएको, उनीहरूको जीवनमा आएको समस्याहरूलाई चाहिँ साथीहरू यहाँ चाहिँ यो जुन एक चिहान चाहिँ उपन्यासमा चाहिँ हृदय चन्द्र सिंह प्रधानले चाहिँ यहाँ व्याख्या गर्न खोजेको छ है। सो चाहिँ अब अनुच्छेद 1 देखि लिएर 3-4 सम्म चाहिँ म पढेको हुन्छु, त्यसपछि तपाईँ चाहिँ आफैले पढ्नु होला, म तपाईँलाई देखाइदिन्छु है। साथीहरू अनुच्छेद अथवा परिच्छेद 1 मा चाहिँ साथीहरू हाम्रो रहेको छ नेवार जातिको अष्टनारायण एउटा चाहिँ गरिब स्वाभिमानी र परिश्रमी किसान हो। उसका श्रीमती, 3 छोरा, 1 छोरी र 2 बुहारी छन्। ऊ चाहिँ रोगले थला परेको छ है। अहिले मैले तपाईँलाई भनिहालेको ऊ चाहिँ जुन यो उपन्यासको सुरुवात चाहिँ अष्टनारायण चाहिँ रोगले थला परेकोबाट सुरु भएको छ। यो भर्खरै मैले तपाईँलाई भनिहालेँ होइन, परेको छ। उपचार गर्ने सामर्थ्य छैन। आफ्नो मृत्युपछि कार्यक्रिया खर्च भनेर उसले रु 25 चाहिँ लुकाएर राखेको छ। ऊ छोराछोरीलाई चाहिँ उपचारका लागि ऋण नलिनु भन्ने अर्ती दिँदैछ। सो साथीहरू यसरी चाहिँ तपाईँले पढ्नु भयो भने तपाईँलाई सजिलो हुन्छ होइन, इक्जाममा बनाउन पनि है। अनि तपाईँले त्यतिखेर बुक पनि किन्नु पर्दैन। साथीहरू म त्यसको तपाईँलाई पिडिएफ तल राखिदिन्छु होइन, अब त्यो पनि तपाईँले त्यहाँबाट पढ्नु होला है। अब पुरै पढ्दाखेरि साथीहरू भिडियो धेरै लामो हुन्छ। अहिले पनि साथीहरू कति मिनट भइसक्यो भिडियो हेरौँ त, अहिले पनि साथीहरू 16 मिनट भइसक्यो। म तपाईँलाई 20-22 मिनटको साथीहरू धेरै साथीहरू म्याक्सिमम् साथीहरू म यो 25 मिनटको भिडियो बनाउँछु होइन। साथीहरूलाई म अनुच्छेदहरू सबै कुरा तपाईँलाई देखाइदिन्छु, तपाईँले आफैले आफ्नो इच्छाअनुसार पढ्न सक्नुहुन्छ है। अनि त्यसैको साथै अब परिच्छेद 2 मा साथीहरू भनेको छ, लतमाया अष्टनारायणकी श्रीमती बिरामी लोग्नेका लागि डाक्टर बोलाउन चाहन्छे होइन। अनि त्यसपछि छोराछोरीले पनि यस कुराको समर्थन गर्छन्। टोलकै नामी डाक्टर गोदत्त प्रसादलाई बोलाउन जेठो छोरो शिवनारायण जान्छ, तर डाक्टर गोदत्त प्रसादले पैसा दिन नसकेको ठानी उसलाई धेरै बेर उभ्याउँछ र अपमान समेत गर्छ। त्यसै साथै अब अर्को अनुच्छेद रहेको छ अथवा अर्को परिच्छेद चाहिँ 3 नम्बर चाहिँ के रहेको छ भन्दा चाहिँ अष्टनारायणलाई रोगले सिकिस्त बनाइसकेको हुन्छ भने माइलो छोरा पुननारायणको साहु उसलाई खोज्न घरमै आउँछ। बाबु बिरामी भएकोले काममा जान नपाएको कुरा उसले साहुलाई बताउँछ। शिवनारायण डाक्टर लिएर नफर्किएकोले लतमायाले पुननारायणलाई पनि पठाउँछ र 5 रुपियाँ दस्तुर दिन सहमत भएपछि मात्र डाक्टर गोदत्त आउन तयार हुन्छ है। त्यस्तै गरी साथीहरू अब परिच्छेद 4 मा रहेको छ, बिरामी जाँच्न गएको डाक्टर गोदत्त अष्टनारायणकी तरुणी छोरी नानी थकुप्रति आकर्षित भनेको जस्तै अब यो अब चाहिँ आकर्षित हुन्छ होइन। अनि त्यसै गरी साथीहरू अर्को रहेको छ, उसले अष्टनारायणको उपचार निःशुल्क गरिदिने र सुई लगाउन पनि आफै आउने कुरा गर्छ। अनि त्यसै गरी साथीहरू अब परिच्छेद 5 मा रहेको छ, डाक्टर गोदत्तको नियतप्रति अष्टनारायणले शङ्का गर्छ। ऊ उपचारार्थ उसलाई नबोलाउने सल्लाह दिन्छ। स्वास्नी र छोराछोरीलाई सम्झाउँछ, तर गरिबको विवशताले चाहिँ उनीहरू चाहिँ गोदत्तप्रति चाहिँ विश्वास गर्न बाध्य हुन्छन् है। अब चाहिँ 6 नम्बर आएको छ, अष्टनारायणलाई चाहिँ केही आराम महसुस हुन्छ। छोराछोरीमा पनि केही आशा पलाउँछ। अष्टनारायणले छोराछोरीलाई पालै पालो काममा जाऊ भनेर सम्झाउँछ। शिवनारायणले खेती र पूर्णनारायणले सिकर्मीको काम गर्दै आएका छन्। अब साथीहरू यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। अन्त त्यसरी अब 7 नम्बर आएको छ, डाक्टर गोदत्त चाहिँ अष्टनारायणलाई स्वास्थ्य राम्रो हुने सल्लाह दिन्छ। परिवारका अन्य सदस्यहरूलाई चाहिँ अवस्था नाजुक हुँदै गएको कुरा बताउँछ। भनेपछि उसले चाहिँ अब यहाँ दुईवटा कुरा गरेको छ कि गोदत्तले चाहिँ अष्टनारायणलाई चाहिँ स्वास्थ्य राम्रो हुने सल्लाह दिन्छ होइन, तर परिवारका सबै व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य अवस्था धेरै नाजुक छ भनेर भन्छ अरे होइन। छोराहरू काममा नगएको देखेर अष्टनारायणलाई मनमा चस्का पस्छ। त्यही दिन अष्टनारायणको देहान्त भनेको साथै त्यही दिन नै के त अष्टनारायण चाहिँ अब अस्ताएर जान्छ, अर्थात् उसको मृत्यु भयो होइन। अनि त्यसको साथ अब परिच्छेद चाहिँ 8मा रहेको छ, काजक्रिया गर्ने खर्च पनि उपचारकै क्रममा सकिएकोले अष्टनारायणका छोराहरू चिन्तित हुन्छन्। एकातिर मृत्युको शोक र अर्कोतिर अन्त्येष्टि खर्चको अभाव भएको छ। नानी थकुको सल्लाहमा डाक्टर गोदत्तसँग रु 25 ऋण लिने निर्णय हुन्छ। डाक्टर गोदत्तले पनि बडो सहानुभूति राखेर चाहिँ ऋण दिन्छ है। त्यस्तै साथै अब 9 नम्बर अनुच्छेद रहेको छ, टोलभरिका मानिसहरूले चाहिँ अष्टनारायणको मृत्युमा शोक प्रकट गर्छन् र डाक्टर गोदत्तले 1 घन्टा त्यहाँ बसेरै अर्थी उपदेश दिन्छ र गोदत्तको अर्थीले चाहिँ लतमायाको चाहिँ मन हलुङ्गो हुन्छ। बाबुको चाहिँ आदर्श अनुसार पितृशोकको तेस्रो दिनदेखि सबै छोराहरू काममा निस्कन्छन्। भनेको साथै उसको कतिवटा छोरा थियो? तिनवटा छोरा थियो है, शिवनारायण, पूर्णनारायण र हर्षनारायण। तिनटैजना चाहिँ के हुन्छ अब आफ्नो काममा गयो। अब उसको त अब एउटा छोरी चाहिँ के थियो, नानी थकु थियो होइन। सो अब नानी थकुलाई चाहिँ कसले त उसलाई डाक्टर गोदत्त प्रसादले चाहिँ के त अलिकति गिद्धको नजर राखेर होइन उसले चाहिँ अलिकति हेरिरहेको हुन्छ है। यसै अब 10 नम्बरमा जाउँ, छोराहरू चाहिँ काममा गएको मौका पाएर चाहिँ सुब्बा सुरमान साहुको कारिन्दा रामबहादुर चाहिँ लतामायाको घरमा आउँछ। भनेको साथीहरूले चाहिँ सुब्बा सुरमान साहु भनेको साथीहरू चाहिँ गाउँको जुन मुख्य व्यक्ति हुन्छ नि, साहुको चाहिँ काम गर्ने एउटा व्यक्ति छ, को त रामबहादुर चाहिँ लतमायाको चाहिँ घरमा आउँछ है। अनि त्यस्तै साथै यो चाहिँ तपाईँलाई मैले यो माथि तपाईँलाई देखाइसकेको थिएँ त्यो जुन पात्रहरू त्यहाँ चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला है। यो चाहिँ सब पात्रहरू चाहिँ तपाईँलाई याद हुनु पऱ्यो है। अनि त्यसपछि लागेको चाहिँ साथीहरू अब यो लतमाया चाहिँ लतमायालाई देसी तान किनेर ल्याइ दिने आश्वासन दिन्छ। यो चाहिँ साथीहरू यो चाहिँ अब उसले देशी कुरा चाहिँ ल्याएर उसले दिने चाहिँ उसले के गर्छ, उसलाई भनिदिन्छ अथवा उसलाई आश्वासन दिन्छ भनेको विश्वास चाहिँ दिन्छ होइन। अनि उसको नियत पनि नानी थकुको चाहिँ बिहे आफ्नो मालिकसित गराउने देखिन्छ। आफ्नो मालिक कोसँग, सुब्बा सुरमानसँग चाहिँ बिहे गराउनलाई चाहिँ उसले नानी थकुसँग चाहिँ बिहे गराउनलाई चाहेको छ। किन? किनकि ऊ चाहिँ अहिले चाहिँ भर्खरै 17 वर्षको युवती हो, त्यही भएर होइन। अनि त्यसै अब 11 नम्बरमा चाहिँ रहेको छ साथीहरू, सधैँ सधैँ 5 बजे डाक्टर गोदत्त चाहिँ नानी थकुलाई भेट्न आउँछ र चाहिँ लतमाया भान्सामा चाहिँ भएको मौका छोपी नानी थकु र ऊ जिस्किन्छन् है। आपसी प्रेम हुन्छ र त्यो प्रगाढ बन्दै जान्छ। अर्को दिन छुट्टी भएकोले दिउँसो भेट्न आउने बाचा गरी गोदत्त चाहिँ फर्किन्छ। भनेपछि त यहाँ चाहिँ के छ, ऊ जुन डाक्टर गोदत्त प्रसाद छ नि हो त्यो र को त उतै कहाँ गयो खै, कहाँ भर्खरैको हरामी हो, मैले बिर्सिहालेँ। ए नानी थकु, यहीँ नानी थकुसँग चाहिँ उयो के छ, अब भोलिपल्ट चाहिँ दिउँसो ऊ चाहिँ के आउने भेट्ने कुरा हुन्छ र साथीहरू उनीहरूको आपसमा चाहिँ प्रेम हुने चाहिँ के हुन्छ, प्रेम चाहिँ सम्बन्ध चाहिँ के भइरहेको हुन्छ, प्रगाढ भइरहेको हुन्छ। यससँग चाहिँ प्रेम सम्बन्ध के त प्रगाढ भइरहेको हुन्छ है। कति मिनट भइसक्यो, 22 मिनट भइसकेको छ यार है। अब 12 नम्बरमा जाउँ साथीहरू, अब रहेको छ चाहिँ लतमायालाई चाहिँ रामबहादुरको दोरले दिएको आश्वासन जेठो छोरालाई सुनाउँछ र उसले चाहिँ पोहोरको तिर्न बाँकी बाली पनि मिना भएको कुरा बताएको भन्छ। तर शिवनारायणलाई यो प्रस्ताव मन पर्दैन है। के त अब उयो जुन यो रामबहादुरले चाहिँ के भनेको हुन्छ चाहिँ ल ठिक छ, अब चाहिँ मेरो साउसँग चाहिँ तिम्रो छोरीलाई बिहे गराइदिएँ चाहिँ अब यो अब बाँकी तिर्न परेको मिनासिना हुन्छ सबै यो बालीसाली केही पनि तिर्नु पर्दैन भन्छ। तर चाहिँ हाम्रो कसलाई चाहिँ शिवनारायण भनेको कसको छोरा चाहिँ अष्टनारायणको छोरा है। शिवनारायणलाई चाहिँ के त यो प्रस्ताव चाहिँ के त मन पर्दैन है। मन नपरिसकेपछि उसले चाहिँ रामबहादुरलाई दूरमाथि शङ्का गर्छ र चाहिँ डाक्टर गोदत्त पनि त्यहीँ र डाक्टर गोदत्तप्रति पनि चाहिँ अविश्वास गर्छ। भनेको उसले चाहिँ के त डाक्टर सरी उसले चाहिँ के त उता डाक्टर गोदत्तलाईसँग पनि उसले आफ्नो बहिनी अथवा बहिनी भनौँ होइन, अब उता कसलाई त नानी ठाकुरसँग चाहिँ उसलाई अब चाहिँ त्यसो गर्नु भएन भनेर भन्छ। त्यसै उसले चाहिँ अब रामबहादुरलाई सँग पनि उसले के त शङ्का गर्छ है। अनि उसले चाहिँ के त अविश्वास गर्छ होइन। यो कुराले नानी ठाकुरलाई चस्स चाहिँ चिस्का सरी चस्का दिन्छ भनेको उसलाई चाहिँ के त अलिकति दुख्छ, दुखाइ हुन्छ। अब उसले आफूले के त नानी थकुको कोसँग प्रेम सम्बन्ध भइसकेको छ, उता गोदत्त प्रसादसँग प्रेम भइसकेको, तर चाहिँ उसले चाहिँ अब उसको चाहिँ भ्राताले चाहिँ को त भ्राता उसले ऊ शिवनारायणले चाहिँ उसलाई अब बिहे गर्न दिएन होइन। त्यो भएर चाहिँ उसलाई के त अलिकति चस्का जस्तो लागेको हुन्छ है। अब 13 नम्बर जाउँ, पत्नी हाकुमायाबाट शिवनारायणले चाहिँ बहिनी नानी थकु र डाक्टर गोदत्तको भेटघाट, प्रेम र अङ्कमाल आदिबारे सुन्छ। सो भनेपछि अब यो के अरे शिवनारायणले चाहिँ नानी थकु र डाक्टर गोदत्त प्रसादको चाहिँ प्रेम सम्बन्धको बारेमा चाहिँ उसको जुन कसको पत्नी शिवनारायणको पत्नी हाकुमायाबाट चाहिँ के त उसले कुराहरू सुन्छ। अनि बाबुले अर्ती दिएको सम्झिन्छ र नानी थकुलाई पनि खेतमै लगेर खेतमा चाहिँ लैजाने कुरा गर्छ। यी दुईको प्रेमालाप चाहिँ पुन्चाकी स्वास्नीले देखेकी र हाकुमायालाई सुनाएकी हो है। यो को त यो चाहिँ यिनीहरू दुईवटा को को र नानी थकु र उता डाक्टर गोदत्त प्रसादको प्रेम सम्बन्ध चाहिँ कसले देखाइरहेछ भन्दा चाहिँ प्रेमालाप चाहिँ कसले त भन्दाखेरि चाहिँ पञ्चाकी स्वास्नीले देखेकी हुन्छ र त्यसले चाहिँ कसलाई त हाकुमाया अर्थात् को त शिवनारायणकी पत्नीलाई चाहिँ उसले के त भनेको हुन्छ है। अब चाहिँ 14 नम्बरमा चाहिँ डाक्टर गोदत्तसँग चाहिँ नानी थकुको प्रेम परेको छ भन्ने कुरा शिवनारायणले आमालाई सुनाउँछ र नानी थकुलाई भोलिदेखि भान्सामै काम लगाउने र रामबहादुरको सहयोग पनि नलिने सल्लाह दिन्छ। भनेको कसले त उता हाम्रो शिवनारायणले चाहिँ के त उता डाक्टर गोदत्त प्रसादसँग नि चाहिँ नानी थकुको चाहिँ बन्द गराइदियो भने, सरी भेट्न बन्द गराइदियो भने चाहिँ उता रामबहादुरसँग नि के त भेट्न बन्द गराइदियो भने डाक्टर गोदत्त प्रसादसँग के त उसले भेट्नलाई बन्द गराइदियो, उसले सबै कुराले के त बन्द चाहिँ गराइदियो है। अब यसपछि कुरा गरौँ तलतिर है। 15 नम्बरमा जाउँ। अब हामीसित रहेको छ रामबहादुर चाहिँ देशी तान लिएर चाहिँ शिवनारायण कहाँ पुग्छ भनेको उसले रक्सी सक्सी खाएर चाहिँ तानेर चाहिँ गयो होइन शिवनारायण कहाँ। शिवनारायण भनेको जुन चाहिँ हाम्रो के त अष्टनारायणको छोरा होइन कहाँ पुग्यो होइन, पुग्छ। अनि त्यसपछि तानको लोभमा चाहिँ परेकी कि तलमायाले चाहिँ उसको को चाहिँ षड्यन्त्र बुझ्दिन र रामबहादुरले नानी थकुको विवाह सुब्बा शर्मासँग गरिदिए परिवारमा सुख भित्रिने कुरा गर्छ। लतमाया उसको कुरामा सहमत हुन्छ। भनेको उसले चाहिँ के त लतमाया अर्थात् कसको पत्नी भन्दा चाहिँ अष्टनारायणको पत्नीलाई चाहिँ आफ्नो कुरामा चाहिँ जालजेला पारेर चाहिँ ल अब चाहिँ उता नानी थकुको बिहे चाहिँ हामीहरूको मेरा चाहिँ साहु अर्थात् कसलाई कोसँग त सुब्बा सुरमानसँग चाहिँ गरिदिनु पर्यो भनेर चाहिँ उसले उसलाई फकाउँछ होइन। अनि 16 नम्बरमा जो अनुच्छेद 16मा अब रामबहादुर र लतमायाको कुराकानी नानी थकुले सुन्छे। त्यही बेला डाक्टर गोदत्त आउँछ र लतमायाले छोरीलाई भान्सामा पठाउँछ र डाक्टरलाई बारम्बार नआउन सल्लाह दिन्छ र डाक्टर बिदा चाहिँ हुन्छ। भनेको डाक्टरको चाहिँ अब र कसको त डाक्टर र नानी थकुको चाहिँ अब यो जुन भेट्ने कार्यक्रम हुन्छ त्यो सबै के भयो हटेर गयो, त्यो सबै के भयो त्यहाँ बन्द भइदियो है। कसले गर्दा त उता हामीहरूको उता शिवनारायणले चाहिँ आफ्नो आमालाई चाहिँ के भनेको थियो त आमालाई चाहिँ ल अब यिनीहरूको भेटाइ चाहिँ भेट्न चाहिँ तपाईँले हटाइदिनु पऱ्यो भनेर भएर चाहिँ यस्तो भएको है। अथवा अब 17 नम्बरमा जाउँ। लतमायासँग बिदा भएर गएको डाक्टर गोदत्त पुनः शिवनारायणसँग चाहिँ सँगै चाहिँ फर्किन्छ र शिवनारायणलाई डाक्टरले चाहिँ व्यवहार पटक्कै मन पर्दैन। शिवनारायणलाई चाहिँ डाक्टरको व्यवहार के त पटक्कै मन परेको हुँदैन है। शिवनारायणले चाहिँ के त डाक्टरलाई नै मन पराउँदैन, उतापट्टिको जुन त्यो हामीहरूको को त उतापट्टिको उसले चाहिँ डाक्टरलाई पनि मन पराउँदैन र त्यस्तै गरेर कसलाई पनि मन पराउँदैन भन्दा चाहिँ सुब्बा सुरमानसँग नै उसलाई के त मन पर्दैन है। सुब्बा सुरमान पनि मन पर्दैन र उसलाई चाहिँ डाक्टर गोदत्त प्रसाद पनि मन पर्दैन होइन। अनि डाक्टर पुनः फर्किन्छ है। शिवनारायणले चाहिँ बहिनीलाई हप्काउँछ र फेरि गोदत्त आएर खुट्टा चाहिँ भाँचिदिने कुरा गर्छ। अब ठिक, अब चाहिँ फेरि उसले चाहिँ के भन्छ भने चाहिँ अब आफ्नो बहिनीलाई चाहिँ ल तैँले अब यसरी हो गोदत्तसँग तैँले भेट्नु भएन, तैँले भेटिस् भने चाहिँ अब फेरि गोदत्त यहाँ आयो भने तेरोमा खुट्टा सुट्टा भाँचिदिन्छु भनेर चाहिँ कसलाई हप्काएछ, कसलाई उसको बहिनी नानी थकुलाई है। किनकि उसको बहिनी चाहिँ भर्खरैको यो यौवन अवस्थामा हुन्छ होइन। अब अर्को यहाँ साथीहरू अब 18 नम्बर आएको छ। डाक्टरलाई चाहिँ र अब साथीहरू चाहिँ 30-40 मिनटको हुन्छ जस्तो छ भिडियो, ठिकै छ है। लामो भयो भने साथीहरू चाहिँ म कन्टेन्ट चाहिँ राम्रो दिन्छु है त अबदेखि है। डाक्टरलाई चाहिँ घरमा आउन नदिने कुराले चाहिँ नानी थकु चाहिँ छटपट दिन्छ होइन। किन? किनकि नानी थकुले डाक्टरसँग प्रेम सम्बन्ध गरिसकेको हुन्छ होइन। घरमा चाहिँ सबैजना काममा निस्केपछि लतमायाको आँखा छलेर ऊ डाक्टर गोदत्तसँग कहाँ पुग्छ र नानी थकु डाक्टरसँग मस्किएको र जिस्किएको कुरा डाक्टरकी पत्नी चाहिँ रञ्जना देवीले थाहा पाउँछ र उसले यो कुरा लोग्नेलाई भन्छ है, चाहिँ भन्छ है त। ठिक छ ल। अनि त्यसपछि लागेको छ तर अब उसले चाहिँ अब डाक्टर गोदत्तको चाहिँ राजलीला अथवा रासलीलाको भण्डाफोर गर्ने प्रयास श्रीमती रञ्जना देवीले गर्छ। भनेको साथीहरू गोदत्तको के भइसकेको छ, बिहे भइसकेको छ कोसँग? रञ्जना देवीसँग। तर पनि ऊ कोसँग छ त? प्रेम सम्बन्धमा छ। कोसँग? नानी थकुसँग। नानी थकुसँग ऊ चाहिँ प्रेम सम्बन्धमा छ है। अब उसले के नानी थकु यहाँ अब सिक्रेटली अथवा आफ्नो आमालाई छलेर आएको कुरा चाहिँ अब आएर चाहिँ गोदत्तसँग भेटिरहेको र उसको गोदत्तको पत्नीले कसले रञ्जना देवीले थाहा पाइसकेको हुन्छ र उसले चाहिँ अब त्यो भण्डाफोर गरिदिन लागेको हुन्छ है। अब गोदत्त चाहिँ लाज पचाएर मुसुक्क हाँस्छ है, मुसुक्क हाँस्छ। त्यसपछि लागेर चाहिँ उताको त रञ्जना रिसले आगो भएर ऊमाथि खनिन्छ र गोदत्तले चाहिँ मजाकमै सबै कुरा उडाइदिन्छ। भनेको चाहिँ अब यो सबै कुरा भएको कुरालाई उसले मजाकै उडाइदियो ल भनेर उसले भनिदिन्छ होइन। अनि त्यसपछि अब परिच्छेद चाहिँ 20 जाउँ चाहिँ। त्यसपछि साथी रहेको छ रञ्जना देवीले चाहिँ आफ्नो गलपासो हुन लाग्यो कि भनेको आफ्नो चाहिँ अब आफ्नो चाहिँ सौता हुन लागेको होइन। अब प्रेम सम्बन्ध बढ्यो भने त बिहे गर्न सक्छ भनेर चाहिँ उसले गलपासो अर्थात् सौता हुन लागेको चाहिँ नानी थकुलाई चाहिँ हटाउने उपाय सोचे र डाक्टरले बोलाएको बहाना बनाएर नानी थकुलाई चाहिँ लिन पठाउँछ र डाक्टर चाहिँ बेबिचारी भएको कुरा सुनाउँछ, बेबिचारी भएको कुरा सुनाउँछ र यस्तो प्रेमले ठुलो धोका पाउन पर्ने बताउँछ र नारीको आदर्श पनि मूल्य मान्यताको रक्षा गर्ने अर्ती दिन्छ। यसले चाहिँ अब यसलाई सन्देश दिने कि ल यस्तो नगर, बिहे नगर, हुँदैन भनेर चाहिँ उसले भन्ने है। अब 21 नम्बर रहेको छ रञ्जना देवीको कुराले नानी थकुलाई होस खुल्छ र उसले चाहिँ मनमा धेरै कुरा खेलाउँछ र डाक्टरलाई छोड्ने निष्कर्षमा पुग्छ। तर डाक्टर नानी थकुको घरमै पुग्छ र पुनः फकाउँछ। उसले नानी थकुको मनलाई पुनः आफूतिर फर्काउँछ र नानी थकुले डाक्टरलाई भोलि भेट्ने बाचा गर्छ। भनेपछि फेरि डाक्टर गएर चाहिँ उसले कुराकानी मिलायो कोसँग? नानी थकुसँग है। अनि डाक्टर गोदत्तप्रति रिसले आगो भयो कि शिवनारायणले चाहिँ उसलाई आफ्नै घरबाट आएको पाउँछ। उसले नानी थकुलाई गाली गर्छ र आमामाथि पनि रिस पोख्छ। घर सल्लाह अनुसार भोलिदेखि नानी थकुलाई खेतमै लैजाने निर्णय हुन्छ र नानी थकु बेचैन हुन्छ। भनेको को त अब नानी थकु उता उता केसँग डाक्टर गोदत्तसँग चाहिँ प्रेम सम्बन्ध भइसक्यो, तर चाहिँ कसले त शिवनारायणले चाहिँ ल उनीहरूको बिहे सम्बन्ध हुन हुँदैन भनेर चाहिँ उसले भनिसकेपछि ऊ चाहिँ अब यहाँ भइसकेपछि अब तर भेट्न आइरहने होइन, अब उनीहरूले प्रेम सम्बन्ध चाहिँ छुटेन भनिसकेपछि अब उता कसले त अन्त भन्दा चाहिँ शिवनारायणले चाहिँ अब यसलाई चाहिँ घरमा नराख्ने, यसलाई चाहिँ भोलिदेखि चाहिँ हामीहरू खेतमै लैजाने भनेर चाहिँ कुरा गर्छ है। यस्तै यस्तै अब 23 नम्बरमा रहेको छ शिवनारायणले चाहिँ खेतमा रोपाइन्छ। डाक्टर गोदत्त चाहिँ पान सुपारी खुवाउने नै चाहिँ बहानाले खेतमै पुग्छ होइन। उसले शिवनारायणलाई पनि पान खुवाउँछ। नानी थकु धेरै हर्षित हुन्छ र सबैले अति नै रमाइलो गर्छन् है। यसरी चाहिँ तपाईँले बुझिहाल्नुभयो होला होइन। अन्त त्यसको साथै 24 नम्बरमा रहेको छ रोपाइँ सकिएकाले सबैजना घरमै रोपाइँ सकिएकाले सबैजना घरमै हुन्छ। नानी थकुको चरित्र सही नभएकोले सुब्बा सुरमानसँगै उसको विवाह गरिदिने प्रस्ताव लतमायाले छोरासँग चाहिँ राख्छ। भनेपछि कसले त भनेपछि उता अष्टनारायणको पत्नी लतामायाले चाहिँ छोराहरूसँग चाहिँ अब ल अब यो नानी थकुको बिहे चाहिँ सुब्बा चाहिँ सुरमानसँग चाहिँ गरिदिउँ, उता डाक्टर गोदत्तलाई छाडिदिउँ भनेर चाहिँ उसले भन्छ। अब उसले चाहिँ अब शिवनारायणले चाहिँ आपत्ति जनाउँछ, हुँदैन भनेर भन्छ है। त्यही बेला रामबहादुर आइपुग्छ र रामबहादुरले विवाहको कुरा चाहिँ कोट्याउने बित्तिकै विवाद सुरु हुन्छ र रामबहादुरमाथि हातपात समेत हुन पुग्छ। ऊ पछि देखाइदिने धम्की दिने त्यहाँबाट भाग्छ। भनेपछि कसले त उता शिवनारायणले चाहिँ कुटिदिन्छ कसलाई, रामबहादुरलाई। तँ यस्तो किचकिच नगर है, मलाई तँ यस्तो यो मेरो बहिनीसँग बिहे गर्ने किचकिच नगर भनेर चाहिँ उसले कुटिदिन्छ है। 25 नम्बरमा चाहिँ शिवनारायण आफ्नै श्रीमती र छोरा छोरी लिएर खेतमै बस्न थाल्छ। रातभरि लोग्ने र स्वास्नी ठट्टा गएर बस्छन्। राति खेतमा गाई पस्छ। शिवनारायणले गाई समात्छ र भोलिपल्ट चाहिँ थानामा बुझाउँछ है। अनि 26 नम्बरमा रहेको छ साथीहरू, शिवनारायणले चाहिँ शिवनारायणको बसाइँ खेतमै छ। लतमायाले चाहिँ हर्षनारायण र नानी थकुको विवाह गरी सकेर मात्र चाहिँ मर्न पाए हुन्थ्यो भन्ने सोच्छे। लतमायाले चाहिँ हर्षनारायण र नानी थकुको चाहिँ विवाह गर्न सोचेको हुन्छ होइन। अनि उनीहरूको घर पुरानो र जीर्ण भइसकेको छ। राति हुन लाग्दा डाक्टर गोदत्त चाहिँ नानी थकुलाई लिन आउँछ। उसले नानी थकुका लागि छुट्टै कोठा र एउटा रेडियोको व्यवस्था गरेको छ। तर नानी थकुले आज इन्कार गर्छ, ऊ जिल्ल परेर फर्किन्छ है। अनि हर्षनारायणले ज्यामी काम गर्ने तामाङकी छोरी पुतलीसँग प्रेम गरेको छ। परिवारको स्वीकृतिमा दुवैले विवाह चाहिँ प्रगतिशील शैलीमा गर्ने कुरा हुन्छ र शिवनारायणको सपना नेवार पर्वते र चाहिँ मधेसीको सङ्गम गराउन नयाँ नेपाल बनाउने छ है। अब त्यसै गरी अब 28 नम्बर आएको छ हर्ष र पुतलीको विवाह सम्पन्न हुन्छ र शिवनारायणले विवाहमा चाहिँ गच्छे अनुसारको भोज गराउँछ। अब साथीहरू अब 29 नम्बर आउँछ नानी थकुका लागि उपयुक्त वर भेटिन्छ। मधेसी मुलुकको राम खेलावन राउतसँग नानी थकुको पनि मन गाँसिन्छ। उसले चाहिँ अब उसलाई डाक्टर गोदत्तलाई छाडेर यो कोसँग मधेसतिरको राम खेलावन राउतसँग चाहिँ उसको मन गाँसिन थाल्यो, प्रेम सम्बन्ध बन्न थाल्यो है। भाषा नमिल्ने पनि मन मिलेकाले नेवारकी छोरीले मधेसीलाई आफ्नो घरमा घर बनाउँछ। दुवैको विवाह धुमधामसँग सम्पन्न भयो। अब कोसँग त उता डाक्टरसँग नि हट्यो, उतापट्टि जो साहु महाजनसँग नि हट्यो उसको कनेक्सन। कोसँग कनेक्सन भयो? मधेसी मूलको राम चाहिँ खेलवान राउतसँग उसको के त सम्बन्ध अथवा चाहिँ विवाह भइसक्यो है। अब शिवनारायण चाहिँ जाँगरिलो छ र हाकुमाया चाहिँ केही अल्छी छे। खेतमा धान गोड्ने बेला भएको छ। हल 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 लहाउँदै चाहिँ धान देखेर उनीहरूले चाहिँ सुनौलो सपना देख्छन्। यो चाहिँ अलिक कहिले चाहिँ म अड्किन्छु है, यो कहिलेकाहीँ अड्किन्छ होइन। सपना जस्तो, तर म तपाईँलाई कन्सेप्ट चाहिँ बुझाइदिन्छु है, देख्छन् त्यो त कहिलेकाहीँ झुकिहाल्छन् होइन। अनि साहुको ऋण तिर्ने, घर बनाउने होइन, अनि त्यसपछि भाइ बहिनीको चाहिँ बिहेभोज खुवाउने चाहिँ सिनेमा हेर्ने आदि कल्पना उनीहरूमा चाहिँ डुबिरहेको हुन्छ है। अब 31मा कुरा गर्दा चाहिँ तिन दिनदेखि अविरल वर्षाले चाहिँ भयङ्कर बाढी आउँदा शिवनारायण स्वास्नी दुई छोराछोरीसँगै बाढीको भेलमा बग्छ। उता आमा र भाइ बुहारीहरू बसेको थोत्रो घर पनि भत्कन्छ। परिवारका सबै सदस्य घरको भग्नावशेषमा पुरिन्छन्। यसरी मनभरि वेदना र आँखाभरि चाहिँ सपना बोकेको एउटा गरिब परिवारमा सदस्यहरूको एकै चिहान हुन्छ। भनेको साथीहरू उनीहरू चाहिँ एकै चिहानमा मर्छन्। भनेको साथीहरू उनीहरू चाहिँ सबैजना के हुन्छ, मृत्यु हुन्छ। कसरी भन्दा चाहिँ उता यहाँ साथीहरू राम्रोसँग भनेको छ है। शिवनारायण र उसको स्वास्नी र दुईवटा छोराछोरीको चाहिँ यो भेलले अथवा बाढीले बगाएर मृत्यु हुन्छ भने चाहिँ उसको उता उसको आमा र दुई भाइहरूको चाहिँ के त घर भत्किएर घर जीर्ण हुन्छ र घर भत्किएर चाहिँ उनीहरूको चाहिँ त्यहीँ छितेर चाहिँ के हुन्छ, एकै चिहानमा उनीहरूको के हुन्छ, मृत्यु हुन्छ। कस्तो यार मलाई कस्तो लाइक त्यो गुजोमा जस्तो हुन्छ नि, यो एकै चिहान भन्दा चाहिँ कस्तो कस्तो नराम्रो फिल भएको जस्तो फिल भइरहेको यार, किन चाहिँ मलाई थाहा भएन है। अब तर मलाई थाहा भएन, तर मलाई फिल चाहिँ कस्तो नराम्रो फिल भएको जस्तो फिल भइरहेको है। यो एकै चिहान भन्ने वर्ड बोल्दाखेरि चाहिँ किन थाहा भएन है। उपन्यासको चाहिँ अब विश्लेषण, अब उपन्यासमा के छ तपाईँले पुरै नपढे पनि हुन्छ, अब यति मात्रै पढे नि तपाईँले चाहिँ अब इक्जामको बेलामा चाहिँ यति मात्रै पढे नि हुन्छ। त्यो सो तपाईँ साथीहरू यसलाई चाहिँ तपाईँले नोट गर्नु होला है, तपाईँ साथीहरू यसलाई चाहिँ नोट गर्नु होला है, मैले तपाईँलाई भनेको कुरा तपाईँले नोट गर्नु होला है। सामाजिक यथार्थको चाहिँ प्रस्तुति दिन रुचाउने लेखकले लेखेको रुचिलाई पछ्याउँदै आएको उपन्यास नै एक चिहान हो होइन। के हो यस्तो चाहिँ त्यो व्याख्या गर्न सजिलो हुन्छ क्या। श्रमजीवी किसान तथा मजदुर वर्गको सङ्घर्षपूर्ण तथा सङ्कटग्रस्त जीवनको प्रस्तुत गरेको छ यसमा होइन। अनि निम्नवर्गीय जीवन बाँचेका नेपालीहरूको जटिल जीवनशैलीको चित्रण गरेको छ। परिश्रम तथा प्रगतिशील पात्र शिवनारायणका माध्यमबाट उपन्यासको मूल विषय अगाडि बढाएको छ। मूल विषय के हो भन्दा चाहिँ हाम्रो देशमा चाहिँ हुने जातीय विभेदहरूको बारेमा होइन। अनि यस्तै गरेर यो अब यस्तै धेरै कुराहरूको बारेमा यहाँ व्याख्या गरेको छ। बेसिकली चाहिँ यसमा साथीहरू चाहिँ जुन जातीय विभेदहरूलाई हटाउनुपर्छ, हामीले चाहिँ हिमाल पहाड तराई उपत्यका जुनसुकै जात वर्गका भए तापनि हामी सबैजना मिलेर बस्नुपर्छ होइन भनेर चाहिँ यहाँ भन्न खोजेको छ है। अनि जुन हाम्रो गाउँ समाजमा हुने जुन यो अब साहु महाजनहरूले चाहिँ हामीलाई पेलिरहेका हेपिरहेका हुन्छन् होइन, धनी वर्गहरू र गरिब वर्गमा हुने विभेदको बारेमा भन्न खोजेको छ। अब गरिबहरू चाहिँ जहिले पनि गरिब हुनुपर्ने, उनीहरू चाहिँ गरिबहरू गरिब हुँदै गएका छन्, धनीहरू धनी हुँदै गइरहेका छन् होइन, यसको बारेमा यहाँ भन्न खोजेको चाहिँ। अब अन्धविश्वासबाट विश्वासबाट चाहिँ अब सामाजिक चाहिँ संस्कारका कारण शिवनारायणको परिवारले अब के के भोग्नु पऱ्यो होइन कुराहरू भएको, अनि जुन कष्ट भोगेको छ त्यही कथा रहेको होइन, यहाँ चाहिँ के के भोग्यो होइन। अब जीवनभर सङ्घर्ष सकोले चाहिँ गर्दा पनि धरतीपुत्र किसान शिवनारायण कहिले नथाकेको, ऊ चाहिँ के त नथाकिकन पुरै सोच जागरका साथमा आफ्नो घर परिवार समाधान चाहिँ ऊ रहेको हुन्छ होइन। रगत र पसिना बगाएर भए पनि जीवनलाई सरल बनाउने प्रयास गरेर अगाडि बढ्ने शिवनारायण चाहिँ निकै प्रगतिशील सोचाइको भएको हुन्छ होइन। अब सङ्घर्ष गर्दा तपाईँलाई मैले माथि पनि भनिहालेँ होइन, पुरै पढ्दाखेरिमा चाहिँ सङ्घर्ष गर्दा चाहिँ सामाजिक शोषणका बावजुद प्राकृतिक प्रकोप समेत सहन विवश गरिबको चाहिँ दयनीय प्रस्तुति यहाँ चाहिँ साथीहरू व्याख्या गर्न खोजेको छ। भनेको जुन हाम्रो गरिब चाहिँ भएर जन्मिनु चाहिँ के हो भनेर चाहिँ यहाँ व्याख्या गर्न खोजेको छ। चाहिँ मोस्ट इम्पोर्टेन्ट I think साथीहरू चाहिँ भिभिआई जस्तो लाग्यो मलाई इम्पोर्टेन्ट लाग्छ साथीहरू चाहिँ तपाईँले अब लाइक व्याख्याहरू गर्दा चाहिँ यो चाहिँ लेख्नु होला होइन, यो पोइन्टहरू चाहिँ तपाईँले व्याख्या गर्दा लेख्नु पऱ्यो है साथीहरू सबै कुरा है। अब सङ्घर्ष गर्दा चाहिँ सामाजिक शोषणका बावजुद प्रकृतिसँग प्रकृति चाहिँ भनिहालेँ मैले होइन। अनि खडा हुने चाहिँ व्यक्तिका पक्षमा उपन्यास भएको होइन। सामाजिक परिवर्तनका लागि जातीय सांस्कृतिक क्षेत्रीय र एकताको चाहिँ आवश्यकतालाई चाहिँ विशेष जोड दिएको। सुरमान चाहिँ प्रविधिका चाहिँ सामन्तबाट मुक्तिका चाहना भनेको साथीहरू चाहिँ आफ्नो सामन्तवादी सोचाइ भनेको चाहिँ के हो साथीहरू, आफै खाउँ आफै लाउँ भन्ने खालको सोचाइ के होइन। अलिकति आफू चाहिँ लाइक कुनै एउटा व्यक्ति चाहिँ अलिकति ठुलो जस्तै पोस्टमा छ, ठुलो पोस्टमा छ भने अब उसले चाहिँ के गर्ने, अरूलाई चाहिँ के गर्ने हेप्ने, अरूलाई के गर्ने हेप्ने, अब थिच्ने गर्नु के हो सामन्तवादी गर्नु कि आफ्नो मात्र कुरालाई यहाँ व्याख्या गर्नु है, आफ्नो मात्र कुरा राम्रो हो भन्न खोज्नु है। गोदत्त त प्रसाद जस्ता बहुरूप भएका व्यक्तिहरूबाट सदैव बच्नु नै सङ्घर्ष चाहिँ सङ्केत गर्छ भनेको गोदत्त प्रसाद जसको के छ उता बुढी भइसक्यो, उसको के छ श्रीमती हुँदा भने उसले चाहिँ कता अब 17-18 वर्षको नानी थकुसँग चाहिँ कता प्रेम सम्बन्ध राख्नु खोज्छ होइन, यो त अब समाज दिँदैन। सो यसको बारेमा भन्न खोजेको छैन। अब सामन्ती सर्वोच्चता भएको समाजमा विपन्न वर्गका मानिसहरूले आफ्नो चाहिँ के के मेहनत गर्नु पऱ्यो होइन। अब मेहनतका बलमा जीवन चाहिँ सुधार्ने कोसिस गर्छ, तर चाहिँ सुख दुःखमा चाहिँ अन्त्य हुन्छ चाहिँ हुनाले चाहिँ सदैव दुखीहरू दुखी नै रहने तथा चाहिँ उजागर नै तथा तथ्य चाहिँ उजागर गरेको साथीहरू यो चाहिँ पाठबाट कुन त एक चिहान भन्ने पाठबाट साथीहरू चाहिँ गरिबहरू गरिबै रहने र धनीहरू धनी नै रहने भनेर भन्नु खोज्छ है साथीहरू। अब पात्र परिचय चित्रण अष्टनारायण साथीहरू चाहिँ अब मैले तपाईँलाई भनिहालेँ, तपाईँले चाहिँ आफूले पढ्नु होला। अष्टनारायण भने है यो के हो होइन, तपाईँले आफूले पढ्ने है यो चाहिँ। अब वर्गको पात्र यहाँ रहेको छ, यो तपाईँले आफूले पढ्नु होला है। असाक्षर, रोगी, विद्रोही पक्ष के के हो यो व्याख्या गरेर क्या। अब तडक भडक होइन, अब दूरदर्शी पात्र यो के हो यसको साथै मिनिङहरू साथीहरू यो चाहिँ है, मिनिङहरू है तपाईँले आफैले यहाँ स्क्रिनसट लिने कि आफैले लिने हो मलाई थाहा भएन है। शिवनारायण प्रमुख पुरुष पात्र, अष्टनारायणको जेठो छोरो होइन, के के हो तपाईँले आफैले साथीहरूले चाहिँ पढ्नु होला है। यो पढ्न थाल्यो भने त एक घन्टा लाग्छ यार।
सो त्यही भएर म साथीहरू यसलाई चाहिँ अब अलिकति फास्ट गरेँ है। डाक्टर गोदत्त प्रसाद को हो, यो के हो होइन साथीहरू, मैले तपाईँलाई माथि तपाईँलाई व्याख्या गरिसकेँ नि त। अब यो चाहिँ तपाईँले यसमा चाहिँ मैले अलिकति यसो मिलाएर तपाईँलाई यहाँ भनिदिएको छ होइन, नानी थकु को हो के हो होइन साथीहरू, यहाँ चाहिँ टक्क लाएर यसमा चाहिँ छ होइन। अब तपाईँले यसलाई चाहिँ तपाईँले लाएर टक्क लाएर के गर्ने, अब यसलाई हेर्ने पढ्ने, यसलाई तपाईँले बुझ्ने है। यो चाहिँ तपाईँले धेरै काम छैन, यो तल अहिले मैले देखाइरहेको छु नि, तपाईँले धेरै काम छैन। मैले माथि जुन त्यो व्याख्या गरेँ त्यसको जुन मुख्य पोइन्टहरू छ नि हो त्यो चाहिँ के छ तपाईँलाई काम छ। सो साथीहरू यसलाई तपाईँले स्क्रिनसट गर्नु होला, बिस्तारै बिस्तारै तपाईँलाई यसलाई रोक्दै रोक्दै स्क्रिनसट गर्ने होइन। उद्देश्य अथवा सन्देश यो चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट है। यो पनि साथीहरू भिभिआई हो, नोट गर्ने साथीहरू, चाहिँ के नोट गर्ने है, नोट गर्ने साथीहरू, यसलाई तपाईँ नोट गर्ने है। उद्देश्य तथा सन्देश यसलाई तपाईँले के गर्ने, नोट गर्ने, नोट गरिहाल्ने, इम्पोर्टेन्ट है। अब समाजको परिवर्तन र समाजलाई सामाजिक सुधार गर्नुपर्छ भन्ने सन्देश दिएको छ होइन। सुधारका चाहिँ दिशाहरू चाहिँ प्रगतिवादी दृष्टिबाट चाहिँ निर्धारित गरेको छैन। प्रगतिवादी दृष्टिकोणका कारण उपन्यास विचार प्रदान विचार चाहिँ प्रदान हुन पुगेको छ होइन। उपन्यास भरि नै लेखकको चाहिँ विचार चाहिँ सरी वैचारिकता छुवाछुत भएर पोखिएको छ होइन। उनले चाहिँ छुवाछुत र विभेदको बारेमा यहाँ व्याख्या गरेको छ भन्न खोजेँ है। अब अरू अरू कुरा यहाँ साथीहरू रहेको छ। अब चाहिँ समाजवादी र प्रगतिवादी सन्देश साथी उनले दिन खोजेको छ। अब समाज चाहिँ विकसित हुनु पऱ्यो क्या है, प्रगतिवादी सोच हुनु पऱ्यो क्या। अब हाम्रो समाजमा चाहिँ पुरानो विचार र धारणामा हाम्रो जुन कुरीतिहरू छन्, संस्कृति जुन यो नराम्रा विचार र भावनाहरू छन्, त्यसलाई चाहिँ हामीले हटाउनु पऱ्यो भनेर चाहिँ यहाँ भन्न खोजेको चाहिँ। अब साथै त अरू पनि तपाईँले आफैले पढ्नु होला है। ल बिस्तारै बिस्तारै गरिदिन्छु म होइन, यतिको तपाईँलाई व्याख्या गरिहालेँ मैले। अब भाषा शैली गएर यहाँ के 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 भनेको छैन, सबै तपाईँले आफूले पढ्नु होला होइन। मैले लेखेको छु टक्क लाएर राम्रोसँग मिलाएर। सो तपाईँलाई यो पढ्न मन लाग्यो पढ्नु होला है। अब उपन्यासको मूल भाव एक के हो यो मूल भाव? तपाईँ साथीहरू उपन्यास सबै पढ्न मन लागेन भने उपन्यासको मूल भाव एक यो पनि पढ्नु होला। यो पनि साथीहरू तपाईँले भिभिआई नोट गर्ने साथीहरू, तपाईँले नोट गर्ने है। यो पनि साथीहरू तपाईँले के नोट गर्ने है, साथीहरूले तपाईँले के नोट गर्ने है, नोट गर्ने है। साथीहरूलाई तपाईँ स्क्रिनसट गर्ने, नोट गर्ने है, स्क्रिनसट गर्ने, नोट गर्ने, स्क्रिनसट गर्ने, नोट गर्ने, स्क्रिनसट गर्ने, नोट गर्ने, स्क्रिनसट गर्ने, नोट गर्ने। ल है ल है ल है ल है ल है ल है ल है, के साथी च्याप्टरको एन्सर है। स्क्रिनसट गर्ने, नोट गर्ने, स्क्रिनसट गर्ने, नोट गर्ने। अलिकति राम्रोसँग देखाइरहेको छु। अब स्क्रिनसट गर्ने, रोक्ने, नोट गर्ने। स्क्रिनसट कसरी गर्ने भन्दा चाहिँ यसलाई बिस्तारै गर्ने, प्लेब्याक स्पिडलाई घटाउने र नोट गर्ने। धन्यवाद साथीहरू, thank you for watching my video. अब तपाईँलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीहरू। यो साथीहरू यो च्याप्टर चाहिँ साथीहरू के छ, भिभी आइरहेको छ र 8 मार्क्समा चाहिँ साथीहरू सोध्छ नि है। 8 मार्क्समा के छ, समीक्षात्मक प्रश्न साथीहरू यसबाट के छ सोध्छ है। यसबाट के छ समीक्षात्मक प्रश्न सोध्छ। त्यो त्यही भएर साथीहरू यो चाहिँ 8 मार्क्सको लागि भिभिआई हो है। साथीहरू चाहिँ मैले अब बेलुका खाएर बनाइरहेको छु, त्यही पनि साथीहरू अब तपाईँले लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। साथीहरू तपाईँले लाइक चाहिँ गरिदिनु होला है, लाइक गरिदिनु होला, के के गर्नु होला साथीहरू तपाईँले सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, एसयुबिएस सब्सक्राइब पनि साथीहरू तपाईँले गरिदिनु होला। त्यसैको साथै तपाईँले सेयर पनि गरिदिनु होला है। सो साथीहरू तपाईँलाई भिडियो राम्रो लागेमा साथीहरू तल एउटा कमेन्ट पनि गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला होइन साथीहरू। राम्रो लागेमा गुड होइन, राम्रो लागेमा राम्रो, नराम्रो लागेमा नराम्रो, साथीहरू नराम्रो के लाग्यो त्यो पनि साथीहरू तपाईँले कमेन्ट गरिदिनु होला, म त्यसलाई सुधार्ने कोसिस गर्नेछु। Thank for watching my video. साथीहरू भिडियो लामो भएर तर पनि साथीहरू तपाईँलाई भिडियोलाई कम्प्लिट हेरिदिनु भयो। Thanks for watching my video, bye bye, see you again. र साथीहरू यो चाहिँ मलाई यो पिडिएफ बनाउन सहयोग गर्नुहुने साथीहरूलाई चाहिँ धन्यवाद होइन। मेरो दुईजना साथीहरूले यसलाई सहयोग गर्नुभएको थियो। So thank you for watching, thank you for अब सपोर्टिङ मी। ल साथीहरू आजलाई यति नै गरौँ। र साथीहरू तपाईँलाई कुनै अन्य केही कन्फ्युजन छ भने तल कमेन्ट पनि गर्नु होला होइन। र साथीहरू मैले यसको पिडिएफ पनि साथीहरू तल राखिदिएको छु, त्यो पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ होइन, अनि त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ। So thank you for watching video, see you again.